कमल गाउँपालिका 2 का डिल्लीराम र सरिता पौडेल दम्पतिले तरकारी खेतीबाट मनग्गे आम्दानी लिएका छन्। पौडेल दम्पतिले 6 महिनामा 2 बाली तरकारी खेती गरेर 3 लाख रुपैयाँ आम्दानी गरेका छन्। उनीहरूले उक्त आम्दानी 10 कट्ठा जमिनमा फलाएको तरकारीबाट लिएका हुन्। उनीहरूले मङ्सिरमा धान काटेर तरकारी खेती गरेका थिए। 1.5 कट्ठामा लगाएको खोर्सानी बाहेक सबै तरकारी बिक्री गरिसकेका छन्। 3 लाख आम्दानी गरे पनि तरकारी खेतीमा उनीहरूको लगानी भने शून्य जस्तै छ। ठुलो लगानी भनेको श्रम गर्नुपर्छ, त्यही नै हो, सरिताले भनिन्। त्यसबाहेक अन्य केहीमा लगानी गर्नु परेको छैन। उनका अनुसार तरकारी खेतीका लागि बिउ बिजन गाउँपालिकामा रहेको आइपिएम कृषि सहकारी संस्था लिमिटेडले निशुल्क उपलब्ध गराउँछ। तरकारी बारीमा आवश्यक पर्ने मल र विषादी पौडेल दम्पतिले आफैले घरैमा उत्पादन गर्ने गरेका छन्। तरकारी खेती गर्ने पौडेल दम्पतिलाई डिल्लीरामकी बहिनी पवित्राले सघाउँछिन्। 10 कट्ठाको तरकारी खेती 3 जनाले गर्दै आएको डिल्लीरामले बताए। धान काटिसकेपछि 7 कट्ठामा आलु रोपेको डिल्लीरामले बताए। रोपेको 3 महिनामा खनेको आलु वर्षभरिलाई पुग्ने गरी घरमा राखेर 30,000को बिक्री गरेको उनले सुनाए। 1.5 कट्ठामा करिब 2,000 खोर्सानीका बोट लगाएका छन्। अहिलेसम्म करिब 1 लाख रुपियाँ बराबरको खुर्सानी बिक्री गरिसकेको उनले बताए। खुर्सानीका बोट राम्रो रहेकाले अझै केही समय खुर्सानी बिक्री गर्ने उनले बताए। गत वर्ष उनले 50,000को खोर्सानी बिक्री गरेका थिए। खोर्सानीबाट राम्रो आम्दानी हुँदो रहेछ भन्ने थाहा पाएपछि यसपालि अलिक धेरै बोट रोपेको थियौँ, आम्दानी पनि राम्रै भइरहेको छ, उनले भने। यसपालि त काँक्रा पनि राम्रो फल्यो, सरिताले भनिन्। स्थानीय हाटहरूमा होलसेलमा 15 रुपियाँ केजीका दरले करिब 40,000को काँक्रा बेचिसक्यौँ। उनले 3 कट्ठा जमिनमा काँक्रा फलाएको बताइन्। यस वर्ष फुलकोपी र बन्दा 40,000को बिक्री गरेको बताइन्। यस्तै बोडी, टमाटर लगायतका बालीबाट पनि राम्रो आम्दानी भएको उनको भनाइ छ। पौडेल दम्पतिले तरकारी खेतीमा लाग्ने जैविक मल आफैले उत्पादन गर्न सिकेका छन्। यस्तै उनीहरूले बालीमा किरा लाग्न नदिन बाली रोप्न अगावै जैविक ढुसीनाशक विषादी प्रयोग गर्छन्। उक्त विषादी पनि उनीहरूले आफैले उत्पादन गर्न सिकेका छन्। आइपिएफ कृषि सहकारीले उनीहरूले जैविक मल तथा विषादी उत्पादन गर्ने विधि सिकाएको छ। पौडेल दम्पतिलाई तरकारी खेती गर्न सहकारीले आवश्यक साथ सहयोग गर्ने गरेको छ। तरकारी खेती गर्नुअघि डिल्लीराम वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। उनले मलेसियामा 7 वर्ष बिताए। विदेशमा जस्तो समय र मेहनत गर्ने हो भने त आफ्नै बारीमा त्यहाँको भन्दा बढी कमाइने रहेछ, उनले भने। उनी विदेशबाट फर्किएपछि विगत 4 वर्षदेखि लगातार तरकारी खेती गर्दै आएका छन्। आफूले उत्पादन गरेका तरकारी पौडेल दम्पतिले स्थानीय क्याम्पा बजार, केर्खा बजार तथा दमकसम्म आफैले ल्याएर बेच्ने गरेका छन्। तरकारी खेती गर्न थालेदेखि पैसाले अभर परेको छैन, सरिताले भनिन्। हप्ता दिनमा तरकारी बेच्न बजार लानुपर्छ। एकपटक बजार लाँदा 15 देखि 20 हजारसम्मको तरकारी बिक्री हुन्छ। त्यही पैसाले 10 जनाको परिवारको सबै आवश्यकता पुरा गर्दै आएका छौँ। यो कुराहरू मैले कान्तिपुर अनलाइन पत्रिकाबाट साभार गरेर तपाईँहरूसम्म प्रस्तुत गरेँ। कस्तो लाग्यो यो कुराहरू तल कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला। पौरखी हातहरूको लागि आफ्नै माटो अनि आफ्नै देश अनि आफ्नै करेसाबारीमा सुन फल्न सक्छ। गर्यो भने नहुने केही छैन। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ अनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यस्तै गर्न चाहनुहुन्छ भने असम्भव भन्ने कुरा केही छैन, गर्नुहोला अनि आफ्नै देशमा खुसी हुनुहोला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।